होइन, कानुनी रूपमा त जाँदै त्यस्तो कुरा त मैले लाइभमा भने त भन्न, लाइभमा भन्न नहुने कुरा त भनिराखेको छु।
भने जे छ सत्य यहाँ पुरा भन्नु है। जे छ त्यही भन्नु।
होइन, यहाँ भन्न मिल्दैन होइन, त्यो पर्सनली आन्टी सुनाउनुहुन्छ भोलि।
अहिले भन्नु न त, ल अहिले भन्दा चाहिँ के हुन्छ र?
म
ल यति तपाईँहरू त्यति
यहाँ मेरो प्रब्लम भनेको त तपाईँले के
एउटा छ खाते फेरि त्यसको सन्तानको
भन्नु न, नामै भन्नु, खुलाइदिनु कि।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो सोम घिसिङ भ्लग च्यानलमा। अनि साथीहरू, फेरि मैले आज यहाँ आइजी फ्यामिलीको भिडियो लिएर आएको छु र यहाँ आइजी फ्यामिलीमा एकजना व्यक्ति फेरि आए। उनले यस्तोसम्म भनेका छन्, नारायण सिंह ठकुरी र अभिषेक खड्काको बारेमा यस्तोसम्म कुरा गरेका छन् उनी व्यक्तिले। हजुरहरूले यो भिडियो अगाडि हेर्न पर्ने हुन्छ। र साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि मैले सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
100% होइन। सबैभन्दा यहाँ गेम खेलेको भनेको थाहा छ कसलाई भन्छु म, सिधै कुरो है, सिधै कुरो भन्छु, त्यो छक्का। अनि यिनीहरू छ नि फ्यामिली सबै गद्दारी हुन् यिनीहरू। म तिमीलाई डिटेल सबै पठाइदिन्छु, ल वाट्सएपमा जोइन गर,
थाहा छ दाइ, थाहा छ दाइ, थाहा छ, जोइन हुनुबाट मलाई थाहा छ, सबै थाहा छ मलाई।
एकदम राइट, एकदम राइट हो, यो कुरा चाहिँ एकदम राइट है।
जोइन गर, सबै जोइन गर, म देखाइदिन्छु। कसम मलाई म प्योरै म यो नाम लिन्न होइन, कस्तो कस्तो यिनीहरू कस्तो नि
खड्का भन्नु न सिधा, अभिषेक खड्का, किन नाम भन्नु?
यो त्यो खाते त्यो छक्का होइन, त्यसको बहिनी होइन, त्यो अनिल भन्ने होइन, यिनीहरू कसम मलाई म राज खोलिदिन्छु क्या, राज खोलिदिन्छु म राज खोलिदिन्छु।
अभिषेक खड्का। खोल्नु नि त, खोल्नु ल, खोल्नु।
वाट्सएपमा आऊ, म भोइस रेकर्ड सबै गरिदिन्छु।
के को लाइभमै खोल्नु न, उनीहरूले
लाइभमै खोल्नु जान्छ, लाइभमै खोल्नु अनमोल भाइ, लाइभमै खोल्नु।
लाइभमै भन्नु न, किन चाहिँ वाट्सएपमा कुरा गर्नु?
होइन किन कस्तो होइन, कस्तो हुन्छ भन्दाखेरि कसैले नबोल्नु भने
त्यो त सबैलाई थाहा छ नि दाइ, त्यो त सबैलाई थाहा छ नि त्यो कुराहरू।
एक अनमोल ब्रदर, मेरो त रियल आइडी हो यो होइन।
मेरो रियल आइडी हो, मेरो रियल आइडी हो,
केही फरक पर्दैन दिदी, केही फरक पर्दैन।
कसैको डर पनि मान्दैन, किनकि मैले आफूले जानेका कुराहरू भन्छु, देखेका कुराहरू भन्छु होइन।
रियल आइडी हो, रियल आइडी हो।
उसकै
यहाँ सुन्नुहोस् है, हामी जति जोसँग बाहिर लडे पनि केही फरक पर्दैन। यी भित्रका छन् नि यिनीहरू शैतानहरू, यिनीहरूसँग हामी लड्नुपर्छ क्या, यिनीहरूसँग लड्नुपर्छ।
हो
यी खातेहरू कस्तो रहेछ भन्ने बल्ल बुझेँ क्या मैले अस्ति, के केसम्म गरेको रहेछ भन्ने कुरो प्रत्यक्ष रूपमा मैले बुझेँ। अनि त्यो एउटा के अरे त्यो अनिल मामा भन्ने, अनि एउटा फेरि यहाँ एउटा रहेछ यहाँ दुबईमा त्यो खाते एउटा छ खाते, फेरि त्यसको सन्तानको।
को चाहिँ भन्नु न, नामै भन्नु, खुलाइदिनु कि। हामीले केही ए सुन्नु, हामीले अब सामाजिक सञ्जालमा लुकाउनु पर्ने पनि केही कारण छैन। यिनीहरूको परिवारलाई हामीले रेस्पेक्ट गर्नुपर्ने किन कारणै छैन। यिनीहरूले किनभने इज्जत गुमाए, इभन त्यो भाइदेखि यिनीहरूले त्यो हजुरआमालाई पनि टाढा बनाएको छ है।
एकदम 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 एकदम
ए यिनीहरूले भाइदेखि त्यो सधैँभरि होइन हजुरआमालाई पनि टाढा बनाएको छ। भनेपछि हामीले नबोल्नु पर्ने, यिनीहरूलाई गाली गर्नु नपर्ने, यिनीहरूको केही पनि बाँकी छैन हामीले है। सिधा भन्ने हो।
होइन होइन, यिनीहरूलाई त छोड्नुहुन्न भाइ, यिनीहरूलाई छोड्नुहुन्न।
अब म चाहिँ केही पनि त्यो प्राइभेट कुरा छैन, सब भन्ने हो, सब बोल्ने हो, लाइभमै भन्ने हो।
प्राइभेट कुरा गरेको कुरै छैन नि।
यिनीहरू भनेको नि भाइलाई युज गरेर रहेछ कि यिनीहरूले, टिकटकमा लाइभमा आएर युज गरेर यिनीहरू युज गरेर आएर कि यिनीहरूले होइन।
युज गर्ने, भ्युजहरू बढाउने, त्यही हो।
म मोना आन्टीलाई वाट्सएपमा जोइन गर्छु, सबै मैले रेकर्ड गरेको सबै पठाइदिन्छु मोना आन्टीलाई।
अनमोल ब्रोलाई के भन्न चाहन्छु भने जे छ सत्य यहाँ पुरा भन्नु है, जे छ त्यही भन्नु।
होइन, यहाँ भन्न मिल्दैन होइन, त्यो पर्सनली एउटा कुरो के
किन मिल्दैन
होइन कसरी किन
भन्छु भन्दा
दाइ, किन मिल्दैन?
हामी त भनिरहेको छु त, हामी भनिरहेको छु त, हजुरलाई भन्नु नमिल्ने के कुरा के छ यहाँ, यति भन्नु न है।
त्यही त आन्टीलाई वाट्सएप गर्नु, आन्टीलाई। अनि
वाट्सएप हामी गर्न हामी सक्दैन, हामी किनकि के सबैले के गर्ने हो होइन।
होइन आन्टीले गर्नुहुन्छ नि त, आन्टीले अनि भोलि सुनाउनुहुन्छ त भएन, सकेन। आन्टीले सुनाउनुहुन्छ भोलि।
अहिले भन्नु न त, ल अहिले भन्दा चाहिँ के हुन्छ र?
ल यति तपाईँहरू त्यति ल एवाइजेडलाई माया गर्नुहुन्छ, के अरे एवाइजेड उसलाई माया
यहाँ मेरो प्रब्लम भनेको त तपाईँले के असर पर्छ?
म त अलवेज हो नि, म त्योसम्म अलवेज हो।
गर्नु,
चाँदनीको अब त्यो केस परिसकेपछि ऊ भोलिको दिनमा त्यसको पेन्सन बन्द गरिसके, त्यस्तो कुरा त मैले लाइभमा गरिसकेको छु। भनेपछि हामी पर्सनल्ली लिगल्ली होइन कानुनी रूपमा त जाँदै त्यस्तो कुरा त मैले लाइभमा भने त भन्न, लाइभमा भन्न नहुने कुरा त भनिराखेको छु। बुढो आएर चाहिँ त्यहाँ आएर चाहिँ मेरो यस्तो छ त्यस्तो भनिरहेको छ।
यो भनेको यो यो भनेको यो कुरो को
चाँदनीको पेन्सिङ रोक्का हुँदैछ, उसलाई केस हाल्दैछ भनेर मैले भनिदिइराखेको छु त। त्यस्तो त्यो लाइभमा भन्न नआउने कुरा त मैले बोलिराखेको छु भने आऊ चाहिँ के के कुरा गरिबस्छ बस्छ।
यो मान्छे चाहिँ खै को को यो थाहा भएन, तर यो चाहिँ
होइन, माया गर्ने मान्छे नि हो,